हामीहरू पनि आन्दोलन गर्न सक्छौँ। अहिले गुडिरहेका मोटरहरू हामी रोक्न सक्छौँ। हामीहरू हाम्रो मर्यादाको सीमामा बाँधिएका छौँ। जब हाम्रो मर्यादाको बाँध टुट्छ त्यसपछिको नतिजा जे पनि आउन सक्छ, त्यसपछिको नतिजा जे पनि आउन सक्छ। जो चाहिँ नि मान्छे मार्दा मार्दा त्यो मरेका मान्छेहरूलाई यातना दिएर जुन मार्ने चाहिँ ड्राइभरहरू छ तिनीहरूलाई छुटाउन कसरी सकिन्छ त्यो कुराका एक्सपर्टहरू, त्यो किसिमका खतरा डिलरहरू मात्रसँग हाम्रो चाहिँ वार्ता भइरहेछ। वार्ता बनाएको त भेटघाट गराइरहेछन्, गराइएको छ। तिनीहरू गुडिरहेको बसहरूलाई कुनै दुर्घटना हुन सक्ला, केही हुन सक्ला, त्यसको जिम्मेवार त त्यो व्यवसायीसँगले लिनुपर्छ। हामीले कसरी लिन्छौँ? अहिले हामी यहाँ छौँ, हामीले पीडा पोखिरहेको छौँ। यो पीडा पोख्न नपाएर आफ्नो आफ्नो ठाउँमा बसेका कति साथीहरू बसिरहनु भएको छ नि त आउन नसकेर, उहाँहरूको पनि आफ्नो आक्रोश हुनसक्छ नि। त्यसपछिको नतिजा के हुन्छ हामीले कसरी भन्न सक्छौँ? अहिले यो टी सर्ट उहाँकै संयोजनमा गठन भएको चाहिँ यो संस्थाको चाहिँ टी सर्ट हो। त्यति सोसियल मान्छे हुनुहुन्छ, एकदमै राम्रो समाजसेवी। यस्तो समाजसेवी चाहिँ नि तैँले चाहिँ समाज सेवा गरे बापतको पुरस्कार चाहिँ हामीले देख्न पाइरहेको छौँ कि अहिले। मृतक मेरो शैशवकालको मित्र हुनुहुन्छ, उहाँलाई मैले गुमाइसकेँ एकदम।
सानैदेखि चिन्नुहुन्छ।
हामीहरू एउटै थालमा खान्थ्यौँ, एउटै क्षेत्रमा खेल्थ्यौँ, एकै ठाउँमा पौडी खेल्थ्यौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शकवृन्द, सम्पूर्ण मिडियामा एकैसाथ स्वागत छ। विशेष गरी काठमाडौँ जस्तो निकै नै ठुलो मानिएको सहरमा, नेपालको मुटु मानिएको सहरमा दिन दहाडै गाडीले हानेर किच्चाएर मारिएको छ। एकजना शङ्कर पन्त भन्ने आम नेपाली नागरिकको रोडमा मारिएको छ र चाहिँ रोडमा मारिसकेपछि कुनै पनि न्यायिक निकायले यसको चाहिँ ध्यान दिइरहेको छैन भनेर पीडक पक्षहरूबाट हामीले सुनिसकेपछि अहिले हामी प्रहरी चौकी नजिकै चक्रपथमा आइपुगेका छौँ र विशेष गरी उहाँ जुन शङ्कर पन्त मारिएको व्यक्तिको चाहिँ एकदमै नजिकको साथी, सानैदेखि नजिकको साथीसँग अहिले हामी विशेष गरी कुराकानी गर्न लागिरहेका छौँ। म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
म वरुण खतिवडा, मृतक मेरो शैशवकालको मित्र हुनुहुन्छ, उहाँलाई मैले गुमाइसकेँ एकदम।
सानैदेखि चिन्नुहुन्छ।
हामीहरू एउटै थालमा खान्थ्यौँ, एउटै क्षेत्रमा खेल्थ्यौँ, एकै ठाउँमा पौडी खेल्थ्यौँ। त्यसरी हुर्किएर चाहिँ हामीहरू समय बिताएको पलहरू छ। यो पीडादायी अवस्थामा म तपाईँहरूलाई चाहिँ शैशवकालको सबै वृत्तान्त भन्यो भने धेरै लामो कुरो हुन्छ।
त्यही त, पक्कै पनि विशेष गरी चाहिँ अब यो मारिएको मान्छेलाई त फर्काउन सकिँदैन, तर अन्यायमा त पक्कै पारिएको छ। उहाँलाई न्याय दिलाउनको निम्ति तपाईँहरू चाहिँ अब 4 दिन यता चाहिँ यहाँ बसिराख्नु भएको छ भन्नुभएको छ, धरनामा बसिराख्नु भएको छ भन्नुभएको छ, तर पनि प्रशासनिक निकायले चाहिँ सुनिरहेको छैन भन्ने चाहिँ विशेष गरी हामीले सुन्नमा पाएका छौँ। यो साँचो हो?
एकदम यथार्थ कुरो चाहिँ नि के हो भनेदेखि यो घटना घटेको भोलिपल्ट बिहानदेखि आजको दिनसम्म जुन 3 दिन अगाडिदेखि कन्टिन्यू पानी परिरहेको छ, त्यो पानीमा हामीहरू भिजिरहेका छौँ, त्यो पानीमा हामी रुझिरहेका छौँ। हामीलाई कहिले बोलाउँछ, कहिले वार्तामा बोलाउला। हाम्रो साथीको लास टिचिङ हस्पिटलमा चाहिँ सर्न लागेको छ। हाम्रो आफ्नो परम्परा अनुसार हामीले हाम्रो साथीको मृत आत्माको पार्थिव शरीरलाई चाहिँ कसरी विसर्जन गर्ने, त्यो एउटा च्याप्टर त छँदैछ हामीलाई दुःखको कुरो। त्यसमाथि हामीलाई चाहिँ जुन घाउ भएको छ त्यो घाउमा चाहिँ नुन छर्किने काम भइरहेको छ। वास्तवमा प्रहरी प्रशासनले गाडीको जुन सञ्चालकहरू छन्, गाडीका जुन व्यवसायीका मालिकहरू छन्, उनीहरूलाई अहिलेसम्म बोलाएको छैन। उहाँहरूले उहाँ गाडीको सञ्चालक, गाडीको चाहिँ व्यवसायीको तर्फबाट कस्ता मान्छे चाहिँ आउँदो रहेछन् भनेदेखि जो चाहिँ नि मान्छे मार्दा मार्दा त्यो मरेका मान्छेहरूलाई यातना दिएर जुन मार्ने चाहिँ ड्राइभरहरू छ तिनीहरूलाई छुटाउन कसरी सकिन्छ त्यो कुराका एक्सपर्टहरू, त्यो किसिमका खतरा डिलरहरू मात्रसँग हाम्रो चाहिँ वार्ता भइरहेछ। वार्ता बनाएको त भेटघाट गराइरहेछन्, गराइएको छ। अब केही पनि कुरो नगर्ने, हामीहरूले जे कुरो गर्यो चुप लाएर बस्ने, केही पनि सुनवाई नै छैन। तपाईँहरूको भनाइ के हो, तपाईँहरूको के, हाम्रो केही पनि माग छैन। हामीले हाम्रो मित्र गुमाइसकेका छौँ। वास्तवमा यो प्रहरी चौकीको डिएसपी साहबले राम्रो इनिसिएन्स लिनु भएको लागिरहनु भएको छ। उहाँले चाहिँ के भन्नुभयो, तपाईँहरू कुनै पनि एङ्गलबाट मिल्नु हो भने यो हत्यारा चाहिँ म छोड्दिनँ भनेर उहाँले एउटा प्रण चाहिँ गर्नुभएको छ। त्यो प्रण यदि वास्तवमा साँचो हो भने उहाँलाई हामी स्यालुट गर्छौँ। तर हत्यारालाई कारवाही मात्र चाहिँ ठुलो कुरो भएन क्या। अब जुन मृतक हुनुभयो, जो परलोक हुनु भइसक्नुभयो, उहाँसँग जोडिएका उहाँका साना छोरा, उहाँको श्रीमती, उहाँको जीवन निर्वाहका चाहिँ कुराहरू छ, त्यो सबै कुरोमा चाहिँ नि कसरी चाहिँ नि बेहोर्न सकिँदै सकिँदैन।
क्षतिपूर्तिको कुरा
अब त्यही भएर त्यो कुनै पनि किसिमको कुरै हुन पाएको छैन हाम्रो। हेर्नुहोस्, तपाईँहरू के गर्नुहुन्छ, हामीले के पाउँछौँ, हामीले केही पनि अब भन्नुहोस् न। अहिले तपाईँहरूसँग यहाँ हामीले कुरो हामी यो यत्तिकै बोल्न बाध्यता भइरहेको छैनौँ क्या।
यसपछि अब जब उहाँहरू कानुनमाथि उक्लिनुहुन्छ, नेपाल त हेर्नुहोस् न्याय नपाए गोर्खा जानुहोस् भनेर चाहिँ नि विश्व प्रसिद्ध चाहिँ उखान भएको देश हो नि त। तर के अब हामी कानुन न्याय खोज्न गोर्खै पुग्नु पर्ने भयो अब? त्यस कारण हामी राजधानीमा छौँ, हाम्रो माग सुनवाई होस्, सम्पूर्ण आम नेपालीले जानुन् भनेर तपाईँहरूसँग चाहिँ आज हामीले चाहिँ कुरो गर्न खोजिरहेको छौँ। अहिले जो मृत्यु हुनुभयो उहाँ अघि नै पनि केही दाईहरू, अग्रज दाईहरूले बोल्नु भएको छ, गणतन्त्रको स्थापनाको लागि 14 वर्षको उमेरमा त्यति बेलादेखि चाहिँ जेल परेर चाहिँ नि लाग्नुभएको मान्छे, जबकि उहाँलाई चाहिँ नि के कुन चाहिँ दल के हो भने पनि बुझ्नु भएको थिएन।
संविधान नदिएको भएर त्यसमा लड्ने गर्दाखेरि
त्यति बेला गणतन्त्रको स्थापनाको लागि चाहिँ 4.5 महिना जेल पर्नुभयो। त्यो बाहेक अहिले मैले जुन टी सर्ट लगाइरहेको छु, यो टी सर्ट उहाँकै संयोजनमा गठन भएको चाहिँ यो संस्थाको चाहिँ टी सर्ट हो। त्यति सोसियल मान्छे हुनुहुन्छ उहाँ। कोही नेपालीहरू अस्ति लकडाउन भयो, लकडाउनमा चाहिँ कसैले खान पाएको छैन, खानेकुराहरू प्याक गरेर हामीहरू ठाउँ ठाउँ बाँड्यौँ। यो उहाँकै जो परलोक हुनु उहाँकै कमान्डमा हामीहरूले गऱ्यौँ होइन।
भनेपछि मृतक चाहिँ समाजसेवी पनि हुनु,
सेनिटाइज एकदमै राम्रो समाजसेवी, एकदमै राम्रो समाजसेवी। यस्तो समाजसेवी चाहिँ नि तैँले चाहिँ समाज सेवा गरे बापतको पुरस्कार चाहिँ हामीले देख्न पाइरहेको छौँ कि अहिले न्याय नै पाइरहेको छैन।
समाजसेवीलाई त न्याय मिल्दैन भने यो देशमा आम सर्वसाधारणलाई त कसरी न्याय मिल्छ भन्ने
कसरी पाउँछ? पाउनै सक्दैन। अझ म तपाईँलाई अर्को एउटा रोचक कुरो जोडिदिन्छु। जुन परलोक हुनुभयो नि उहाँ नेपालको राम्रो मिडिया च्यानल नेपालमा कार्यरत हुनुहुन्थ्यो। च्यानल नेपाल तपाईँहरूले सुन्नुभयो होला। त्यो च्यानल नेपालका अधिकांश कर्मचारी साथीहरूले तलब नपाएर चाहिँ नि लामो समयदेखि चाहिँ नि एकदम दुःखदायी जीवन बिताइरहनु भएको थियो। त्यति बेला त्यो च्यानल नेपालमा पनि सबैले तलब पाउनुपर्छ, सबैको चाहिँ नि माग पुरा हुनुपर्छ भनेर त्यो सङ्घर्ष समितिको अध्यक्ष भएर चाहिँ काम गरेर उहाँले चाहिँ एउटा चाहिँ डिल गरेर त्यो टुङ्गाउनु भएको थियो। पछि आफैले च्यानल नेपाल छोडिदिनु भयो। यस्तो समाजसेवी मान्छेको चाहिँ मृत्यु भएको छ। यसको न्यायको लागि तपाईँहरूसँग चाहिँ हामीहरूले गुहार्ने अवस्था छ। तपाईँहरू राम्रो कभर गरिदिनुहोस्। हामीहरूले कसैलाई पनि दोष लगाएको छैनौँ, हामीहरू न्यायको मात्र खोजीमा छौँ।
ठेट रूपमा भन्नुपर्दा चाहिँ प्रशासनिक निकायले तपाईँहरूलाई केही पनि साथ नदिएको भन्ने सबैको चाहिँ आवाज सुन्नमा आएको छ, यो साँचो हो?
एकदम यथार्थ कुरो, किनकि व्यवसायी सङ्घका साहु, व्यवसायीको जुन सञ्चालकहरू छ तिनीहरूसँग हामीले अहिलेसम्म कुनै पनि किसिमको वार्ता भेटघाटको अवसरै पाएका छैनौँ।
के भन्नुभएको छ? अपराधीलाई तपाईँ आफैले निकाल्नुहोस् भन्नुहुन्छ कि हामी कुनै दिन निकाल्छौँ भन्नुभएको छ? के भन्नुभएको छ?
उहाँहरूले केही पनि भयो, हामी तपाईँहरू इनकेस त्यो व्यवसायीसँग मिल्नुभयो भने पनि त्यो कारबाही चाहिँ हामी गर्छौँ, त्यो ड्राइभरलाई र खलासीलाई, त्यसमा चाहिँ हामी छोड्दैनौँ। तर अन्य विषयको चाहिँ बार्गेनिङमा हामी प्रहरीले चाहिँ दबाब दिन मिल्दैन।
अनि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि जस्तो जुन बसको चाहिँ मालिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँहरूले नै ल्याउनुहोस् वार्तामा भन्नुहुन्छ कि प्रहरी प्रशासनले हामीले ल्याउँछौँ भन्नुभएको छ?
हजुर, जुन मोटर कसको हो, जो साउको हामीले चिनेकै छैनौँ, हामीले कसरी ल्याउनै सक्दैन। यो ल्याउनु त उहाँहरूले ल्याउनुपर्छ, उहाँहरूले ल्याउनु पनि अहिलेसम्म ल्याउनु भएको छैन।
ल्याउनु भएको छैन।
छैन, ल्याउनु भएको छैन।
के भन्न चाहनुहुन्छ?
ल्याउनु पर्ने उहाँहरूले हो नि।
त्यसकारण हाम्रो आग्रह चाहिँ के हो भने प्रशासनले जो पीडकहरू छन्, जसले चाहिँ हाम्रो साथीलाई मृत्युको यात्रामा हिँड्न या मृत्युलोकमा पुर्याइदियो, त्यो मृत्युलोकमा पुर्याउने जुन पीडकहरू छन् तिनीहरूलाई हामी माझ उपलब्ध गराइदिनुहोस्। हामी केही संवाद गर्छौँ, त्यसपछि हामी हाम्रो भनाइ राखेर हामी हाम्रो सबको चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छौँ। हामी त्यति हो।
के भन्नुभएको छ? जुन जस्तो चाहिँ यो मालिकहरूलाई ल्याउनको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूको दायित्व कर्तव्य के हो भनेर केही तपाईँहरूलाई
हामीले पटक पटक भनिसकेका छौँ, झिकाइदिनुहोस्, वार्ताको वातावरण बनाइदिनुहोस् भनिरहेको छौँ, त्यो भइरहेको छैन।
उहाँहरूले के हामी गर्दै गर्दैनौँ भन्नुहुन्छ कि
होइन, गर्छौँ। उहाँहरूको चाहिँ महासङ्घको मिटिङ बसिरहेको छ, त्यही भएर आएको छैन। उहाँहरूको चाहिँ व्यवसायी सङ्घको मिटिङ बसिरहेको छ, आएको छैन। हामीले फोन गरेको रहेछ, उहाँहरू आएको छैन भनेर त्यस्तो खालको मात्र उत्तर दिनुहुन्छ।
ए मान्छे चाहिँ दिन दहाडै मार्ने अनि प्रशासनको चाहिँ उनीहरूको चाहिँ मिटिङ बसिराख्ने?
मिटिङ बसिरहने कसरी हुन्छ? यो पीडित पक्षहरूलाई चाहिँ नि गलाएर चाहिँ नि बाध्य बनाएर बायस बनाएर पठाउने मात्र टार्गेट भयो।
गलाएर
यो चाहिँ कहाँबाट सञ्चालित छ, केबाट सञ्चालित छ, यो चाहिँ निश्चित रूपमा अनुसन्धानको विषय छ।
कहाँसम्म यसको लिङ्क छ कि थाहा भयो नि,
तपाईँहरूको आकलन चाहिँ के छ, शङ्का के छ, कहाँबाट चाहिँ सुरक्षा पाइरहनु भएको छ अपराधीले, के तपाईँहरूको शङ्का छ?
अब सामान्य ढङ्गले हामीले बुझ्नु पर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ यातायातको व्यवस्था गर्ने यातायातसँगै हो, कुनै पनि नेपालले एक ठाउँमा भोलि यिनीहरूले आन्दोलन गर्दैला, यिनीहरूले चाहिँ असहयोग गर्ला भन्ने डर हो भनेदेखि हामीहरू पनि आन्दोलन गर्न सक्छौँ। अहिले गुडिरहेका मोटरहरू हामी रोक्न सक्छौँ। हामीहरू हाम्रो मर्यादाको सीमामा बाँधिएका छौँ। जब हाम्रो मर्यादाको बाँध टुट्छ त्यसपछिको नतिजा जे पनि आउन सक्छ, त्यसपछिको नतिजा जे पनि आउन सक्छ।
जे पनि
यसको परिणाम पनि भयो नि त।
जे भने अब त्यो तिनीहरू गुडिरहेको बसहरूलाई कुनै दुर्घटना आउन सक्ला, केही हुन सक्ला, त्यसको जिम्मेवार त त्यो
हुनसक्छ भन्नुको अर्थ के? तपाईँ
त्यसको जिम्मा त व्यवसाय हुनु पऱ्यो नि।
व्यवसायी सङ्घले लिनुपर्छ। हामीले कसरी लिन सक्छौँ? अहिले हामी यहाँ छौँ, हामीले पीडा पोखिरहेको छौँ। यो पीडा पोख्न नपाएर आफ्नो आफ्नो ठाउँमा बसेका कति साथीहरू बसिरहनु भएको छ नि त आउन नसकेर, उहाँहरूको पनि आफ्नो आक्रोश हुनसक्छ नि। त्यसपछिको नतिजा के हुन्छ हामीले कसरी भन्न सक्छौँ? जति पनि साथीहरू हुनुहुन्छ, नवरसको नामबाट चिन्ने जति पनि साथीहरू हुनुहुन्छ, समाजसेवी, सन्ध्या पुस्तकालय, पशुपति पुस्तकालय लगायतका जति पनि संस्थामा उहाँ कार्यरत हुनुहुन्थ्यो, फाइनेन्सहरू हुनुहुन्छ, च्यानल नेपाल मिडियाको एउटा घनघोर साथी चाहिँ नि परलोक हुनुभएको छ। त्यसकारण उहाँलाई न्याय दिलाउन तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट पहल गरिदिनुहोस्। यही नै चाहिँ मेरो चाहिँ तपाईँहरू सबैलाई आह्वान छ।
हस्, विशेष समयको लागि धन्यवाद।
हस्, धन्यवाद।